बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा कुनै बेला उपाध्यक्ष रहिसकेका भीम रावल सहितका नेताहरूलाई कारवाही गर्ने निर्णयबारे एमाले भित्रै कतिपयको असन्तुष्टि।
नेतृत्वले धैर्य भएर अलिकति सहिष्णु भएर सबैको आलोचना सुन्नु पर्थ्यो।
पार्टीबाट निष्कासित भएपछि अबको योजना के?
अरू पार्टीमा जाने मैले सोचेको छैन। जति पनि मलाई साथ दिने साथीहरू छन् उहाँहरूका सरसल्लाह सुझाव लिएर जस्तो दिशामा जानुपर्छ म त्यो दिशामा जान्छु।
भीम रावलसँगको कुराकानी र सिरियाका पूर्व राष्ट्रपति असदप्रति वफादार मिलिसिया विरुद्ध कारवाही थालिएको नयाँ प्रशासनको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। फिनल्यान्डको प्रहरीले इस्टोनियासम्म ऊर्जा पुर्याउने पानी मुनिको एउटा केबलमा पानी जहाजको एङ्करबाट क्षति पुगेको जनाउँदै त्यो जहाज रुसका लागि सामान ओसार पसार गर्ने मध्ये भएको बताएको छ। घटनापछि बुधबार केबलले काम गर्न छोडेको र त्यसपछि प्रहरीले कुक आइल्यान्डमा दर्ता भएको नजिकैको जहाजमा छापा मारेको जनाएको छ। पछिल्ला महिनाहरूमा बाल्टिक क्षेत्रमा पानी मुनिका केबलहरूमा कि सामान्य कि गम्भीर क्षति भएका छन्। सिरियाको नयाँ प्रशासनले पूर्व राष्ट्रपति बशर अल असदप्रति वफादार मिलिसियाहरू विरुद्ध पश्चिम टार्टुस प्रान्तमा कारवाही थालिएको जनाएको छ। बुधबार सुरक्षा फौजसँग भिडन्त गरेका मानिसहरूलाई निस्तेज समेत पारिसकिएको सरकारी सञ्चार माध्यमले दावी गरेको छ। बीबीसीका मध्यपूर्व क्षेत्र सम्पादक सेबास्टियन असर भन्छन्,
Special forces from the HTS.
असद विरुद्ध लडाईँ गरेको एचटीएसले सो क्षेत्रमा विद्रोही विरुद्ध कारवाहीमा सघाउन विशेष फौज पठाएको छ। बीबीसीका मध्यपूर्व क्षेत्र सम्पादक सेबास्टियन असर। सिरियाको अधिकांश क्षेत्रमाथि नियन्त्रण कायम गरेको एचटीएसका 14 जना सुरक्षाकर्मी उक्त भिडन्तमा मारिएका र 10 जना घाइते भएका अधिकारीहरूले बताएका छन्। लेबनानमा तैनात संयुक्त राष्ट्रसंघको शान्ति सेनाले त्यहाँबाट इजरायली फौजलाई समयमै फिर्ता हुन आह्वान गरेको छ। अमेरिकी मध्यस्थतामा एक महिना अघि इजरायल र हिजबुल्लाह बीच युद्धविराम सम्झौता भए पनि इजरायली फौजहरूले आवासीय क्षेत्र, कृषि क्षेत्र तथा सडक पूर्वाधारमा विध्वंस जारी राखेको युनिफिलले जनाएको छ। युद्धविराम सम्झौता अन्तर्गत आईडीएफ र हिजबुल्लाह दुवै जनवरीको अन्त्यसम्म पछि हट्नुपर्नेछ। इजरायली सेनाले युनिफिलको आह्वानलाई हेरिरहेको प्रतिक्रिया दिएको छ। समुद्री बाटो भएर डुङ्गा मार्फत स्पेन पुग्ने प्रयास गर्दै गर्दा यो वर्ष 10,000 भन्दा बढी व्यक्तिको ज्यान गएको आप्रवासी सम्बन्धी एउटा परोपकारी संस्थाले जनाएको छ। वाकिङ बोर्डर्सका अनुसार अधिकांश व्यक्तिको पश्चिम अफ्रिका र क्यानरी आइल्यान्ड्स बीचको मार्गमा डुबेर ज्यान गएको पाइएको छ। तीमध्ये 1500 जना 18 वर्ष मुनिका भएको उसले उल्लेख गरेको छ। डुबेर मृत्यु भएका मानिसहरूको संख्या अघिल्लो वर्षको तुलनामा 50% बढी हो, जसका लागि हलुका डुङ्गाहरूको बढ्दो प्रयोगलाई जिम्मेदार ठानिएको छ। आप्रवासी सवार समस्यामा पर्ने डुङ्गाहरूको उद्धार गर्ने प्रयास पर्याप्त नरहेको उक्त संस्थाले जनाएको छ। र 2 लाख बढी व्यक्तिको ज्यान लिने गरी हिन्द महासागरमा शक्तिशाली सुनामी गएको 20 वर्ष पुगेको दिन स्मृति सभाहरू गरिएका छन्। इन्डोनेसियाको आचेह प्रान्त स्थित दशौं हजार मृतकको अन्तिम संस्कार गरिएको स्थानमा मानिसहरूले प्रार्थना सभा गरेका छन्। व्यापक विध्वंस निम्ति आएको सुनामीका कारण निकै पर पूर्वी अफ्रिकामा समेत मान्छे मारिएका थिए। पछिल्लो इतिहासमा भएका अति नराम्रा प्राकृतिक विपदमध्ये त्यो एक थियो, जसले एक दर्जनभन्दा बढी देशमा मृत्यु र क्षतिहरू निम्ति आएको थियो। यो बिबिसी नेपाली सेवा हो।
कार्यक्रममा पुनः स्वागत छ। पार्टी अनुशासन विपरीतका गतिविधि गरेको भन्दै उपाध्यक्ष रहिसकेका भीम रावललाई पार्टीबाट निष्कासित गर्ने र अन्य दुईजना नेतालाई निलम्बन गर्ने नेकपा एमालेको निर्णयप्रति पार्टीभित्रकै कतिपयले असन्तुष्टि जनाएका छन्। एमाले सचिवालयको हिजो साँझ बसेको बैठकले भीम रावललाई संगठित सदस्यबाट हटाउने र नेताद्वय बिन्दा पाण्डे र उषा किरण तिम्सेनालाई 6 महिना निलम्बन गर्ने निर्णय गरेको थियो। सचिवालय बैठकमै पनि कारबाहीका विषयमा पदाधिकारीहरूबीच गम्भीर मतान्तर देखिएका विवरणहरू आएका थिए। सुनौ एक रिपोर्ट। उपप्रधान तथा गृह र रक्षा मन्त्री समेत बनिसकेका रावलले लामो समयदेखि पार्टी नेतृत्वको सार्वजनिक आलोचना गर्दै आएका थिए भने पाण्डे र तिम्सेनाले कार्यालय बनाउनका निम्ति व्यापारी मिनबहादुर गुरुङबाट जग्गा दान लिने पार्टीको निर्णयबारे सामाजिक सञ्जालबाट असन्तुष्टि जनाएका थिए। उनीहरूलाई यसबारे स्पष्टीकरण सोधिए पनि रावलले भने स्पष्टीकरण बुझाएका थिएनन्। लामो समय एमाले अनुशासन आयोगको अध्यक्ष रहिसकेका र हाल पार्टीको सल्लाहकार परिषदका अध्यक्ष रहेका कुमार बोहराले रावललाई पार्टीमा राख्न आफूहरूले पनि प्रयत्न गरेको, तर रावल र ओली दुवै एक अर्काप्रति नरम नभएको बताए। तर पार्टी नेतृत्व सहिष्णु र आलोचनाका निम्ति खुल्ला हुनुपर्ने उनी बताउँछन्।
कारबाहीकै प्रक्रियामा चाहिँ गइ नहालेको भए हुन्थ्यो। त्यसलाई अलिकति नेतृत्वले धैर्य भएर अलिकति सहिष्णु भएर सबैको आलोचना सुन्नु पर्थ्यो।
एमालेबाटै परराष्ट्र मन्त्री भइसकेकी विमला राई पौड्याल भने नेता रावल लामो समयदेखि पार्टीका काममा सक्रिय नरहेकाले उनीमाथिको कारवाही औपचारिकता जस्तो मात्रै देखिए पनि पाण्डे र तिमसेनाका हकमा भने निलम्बनको निर्णय अनावश्यक देखिएको बताउँछिन्।
दुईजना महिला नेताहरूको केसमा चाहिँ उहाँहरूलाई स्पष्टीकरण पनि सोधिएको, उहाँहरूले स्पष्टीकरण पनि दिइसक्नु भएको र पार्टीकै काममा अहिले पनि मजाले खटिराख्नु भएको हुँदाखेरि चाहिँ उहाँहरूलाई पर्सनल्ली बोलाएर यस्तो नगरेको भए हुन्थ्यो, अबदेखि यस्तो बाहिर चाहिँ पार्टीमा कुरा राख्नु होला चित्त नपर्दा भनेर सम्झाइ बुझाइ गर्दाखेरि हुन्थ्यो। कारबाहीको हदसम्म जानुपर्छ जस्तो मलाई चाहिँ नलागेको कुरा मात्रै हो।
नेतृत्वको कार्यशैलीको आलोचना गर्नेहरूलाई निष्कासन तथा निलम्बन गर्ने पार्टीको निर्णयलाई कतिपयले अनुदार र फरक मतलाई रोक्ने कदमका रूपमा अर्थ्याए पनि पौड्याल भने त्यो हदसम्म चिन्तित हुनुपर्ने स्थिति नभएको धारणा राख्छिन्। रावलको विशेष गरी सुदूरपश्चिमका केही जिल्लाहरूमा पकड भएको जानकारहरू बताउँछन्। यसै सन्दर्भमा हाम्रा साथी अशोक दाहालले पार्टीबाट निष्कासन गरिएका नेता भीम रावललाई सम्पर्क गरी सुरुमा तपाईलाई यो अवस्था के कारणले निम्तिए जस्तो लाग्छ भनेर सोधेका छन्।
नेपालको राष्ट्रिय हित विपरीतका केपी ओलीका क्रियाकलापहरू, चाहे उनी प्रधानमन्त्री भएको बेला होस् या अरू बेला होस्, त्यो कुरालाई जनताको बीचमा लगे, आवश्यकता अनुसार जवाब पनि दिए, संसदमा पनि म बोलेँ र त्यसको साथसाथै जसरी केपी ओली र अरू सँगसँगै उनलाई सहयोग गर्नेहरूले गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, लक्ष्यहीन यात्रामा नेपालको राष्ट्रिय राजनीतिलाई धकेले, यस्तो गर्नु हुँदैन भनेर जुन मैले आवाज उठाएँ, न्यायको पक्षमा आवाज उठाएँ, भ्रष्ट अनैतिक आचरण, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधीलाई राजनीतिकरण गर्ने जुन क्रियाकलापमा उनीहरूको संलग्नता भयो, त्यसपछि मैले जनतामा जुन चेतनाको बिगुल पुगेँ, त्यसको पक्षमा उभिएँ। यही कारणले गर्दा केपी ओलीलाई यो कुरा असह्य भएको हो। त्यसकारण उनले प्रधानमन्त्री र पार्टीको अध्यक्ष दुइटै भएको सत्ताको उन्मादमा सत्ताको दुरुपयोग गरेर यो निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय गरेका हुन्। तर मलाई विश्वास छ, देशभक्त नेपालीहरू, राष्ट्र र जनताको हित चाहनेहरूको आवाज यिनीहरूका यस्ता निरङ्कुश क्रियाकलापबाट कदापि दबेर जाँदैनन्।
तपाईँले 35 वर्ष अगाडि सुरु गर्नुभएको एमालेको राजनीतिक यात्रा अब टुङ्ग्याउनुहुन्छ कि सङ्घर्ष गर्नुहुन्छ?
म 40 सालमै म अधिवक्ता हुँ। म आफ्नो व्यक्तिगत स्वार्थको लागि गएको भए म जता पनि जान सक्थेँ, तर यो देशको लागि योगदान गरौँ। कम्युनिस्ट पार्टीले 6 सालदेखि जसरी देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, जनताको हित, शोषण अन्य अत्याचारबाट मुक्त नेपाली, नेपालको एउटा स्वाधीनता र स्वाभिमानलाई माथि उठाउने जुन भनेको थियो र आर्थिक समृद्धि गर्ने जुन भनेको थियो, त्यो प्राप्त गर्नको लागि म लागेको हुँ र त्यो विचारमा म अहिले पनि कायम छु र म उनीहरूका निरङ्कुश, स्वेच्छाचारी, अन्यायपूर्ण गतिविधिको विरुद्धमा आवाज उठाउन म त्यो बाटोमा निरन्तर अगाडि बढ्छु र जनता र देशले जनताका आकांक्षा र देशको आवश्यकता जे हुन्छ तदनुकूल पाइला चाल्न म अहिले पनि दृढ छु।
अब नयाँ पार्टी तपाईँले खोल्ने कि भइरहेको अरू कुनै पार्टीमा जाने त?
म अरू पार्टीमा जाने मैले सोचेको छैन। अरू पाइलाहरू जनताको भावना र देशको आवश्यकता बमोजिम र जति पनि मलाई साथ दिने साथीहरू छन्, नागरिक छन्, देशभक्तहरू छन्, उहाँहरूका सरसल्लाह र भनाइ बमोजिम ती सरसल्लाह सुझाव लिएर जस्तो दिशामा जानुपर्छ म त्यो दिशामा जान्छु। अब अहिले हतारमा कुनै कुरा भन्ने कुरा भएन, किनभने म कुनै उत्तेजना आवेगबाट होइन कि देशको आवश्यकता अनुसार गम्भीर रूपमा सोच विचार गरेर यत्रो ठुलो हामीले परिवर्तन गर्यौँ, त्यसको दिशा आवश्यकता के थियो, गन्तव्य के थियो, त्यो सम्पूर्ण कुरा विचार विमर्श गरेर पाइला चाल्छु।
तपाईँलाई यो बीचमा अरू पार्टीबाट आउनको लागि प्रस्ताव पनि आइराखेको होला नि?
होइन, मलाई माधव नेपालजीले धेरै अगाडि भेट्नु भएको थियो, भेटेर लौ यो पार्टीमा आउनु भन्नुभएको थियो। तर मैले मेरा विचारहरू, देश र जनताका पक्षका धारणाहरू बारेमा तपाईँहरूका धारणा के छन् ती पहिले प्रश्न हुनु पर्यो। मलाई कुनै पदको मोह छैन। यो देश राम्रो होस्, यो राष्ट्रमा विदेशीहरूको जुन हस्तक्षेप छ नाङ्गो त्यो बन्द होस्, यो देशको अर्थतन्त्र चौपट छ त्यो राम्रो होस् भन्ने मेरा धारणाहरू छन्। देशका नागरिकलाई सबैले विदेश पलायन गर्ने, अरूलाई खुला राख्ने गरेर यो देशको चिरकालीन अस्तित्व समेत समाप्त गर्ने जुन कुरा छ, यसमा तपाईँहरूका धारणा के छन् भन्नुहोस्। त्यसपछि विचार गर्नलाई मैले भनेको थिएँ, ती कुराहरू स्पष्ट भएनन्। म त्यस कारणले गर्दा अहिले कुनै पनि राजनीतिक दलसँग तत्काल मेरो कुनै वार्ता सार्ता केही पनि भएको छैन।
उनी थिए नेकपा एमालेद्वारा संगठित सदस्यबाट निष्कासन गरिएका नेता भीम रावल। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी हरेक दिन साँझ 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौं।
अर्को एउटा विषय संक्षेपमा। कोभिड महामारीका कारण केही वर्षदेखि प्रवेश रोकिएको कैलाश मानसरोवर क्षेत्रमा तीर्थयात्रुको आवत जावतलाई निरन्तरता दिन गत साता बेइजिङमा भारतीय र चिनिया अधिकारीहरूबीच सहमति भएको भन्ने विवरणमाझ त्यसबाट नेपाल चिन्तित हुनु नपर्ने निष्कर्ष सरकारले निकालेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको पछिल्लो बैठकमा उक्त विषयबारे लामो छलफल भएको बताउँदै भने,
त्यो चाहिँ हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ नक्सा यिनीहरू सबैको माथि को प्रभाव पर्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि नै त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। क्याबिनेटमा लामो छलफल भयो, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो।
दुई छिमेकी देशबीच भएको भनिएको सहमति नेपालको नयाँ नक्सामा समेटिएको क्षेत्रसँग सम्बन्धित भएको भन्दै सरकारको धारणाबारे धेरैको चासो रहेको थियो। अब अर्को प्रसंग। हात्तीलाई शारीरिक पीडा दिन नहुने भन्दै पशु अधिकार कर्मीहरूले हात्ती पोलो गर्न नहुने भनेर आवाज उठाइरहँदा पर्यटकीय जिल्ला चितवनको सौराहामा आजबाट हात्ती तथा पर्यटन महोत्सव सुरु भएको छ। आयोजकले भने महोत्सवमा हात्ती मैत्री कार्यक्रम मात्रै समेटिएको जनाएका छन्। सुनौ नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट।
चितवनमा आउने पर्यटकको बसाई लम्ब्याउन क्षेत्रीय होटल संघ चितवनले प्रत्येक वर्ष हात्ती महोत्सव गर्दै आएको हो। महोत्सवमा हात्तीबाट हुने विभिन्न खेलमा हात्तीलाई दुःख दिने गरेको कारण हात्ती महोत्सवको विरोध गर्दै आएको एनिमल राइट्स क्लब नेपालका संस्थापक अध्यक्ष सुराजन श्रेष्ठले बताए।
मान्छेलाई प्रतिस्पर्धात्मक भावना हुने अनि त्यसको लागि अब हात्तीलाई त्यही अनुसार आफूले जसरी चाहेको त्यसरी नै चाहिँ डोराउनको लागि अब सानसानो काठे चक्कुहरूले हानिदिने, घोचिदिने, अङ्कुशहरूले हानिदिने टाउकोमा भएको भएर चाहिँ यो चाहिँ एकदम नराम्रो हो भनेर विरोध गर्दै आइरहेको।
महोत्सवमा हात्ती दौड, हात्तीको छावाहरूबाट फुटबल, हात्ती पोलो, हात्ती सुन्दरी प्रतियोगिता र हात्ती वनभोज लगायत विभिन्न गतिविधि गर्दै आएका छन्। हात्तीबाट गतिविधि गर्दा जोखिम भने उच्च हुने वार्डेन अशोक रामले बताए।
विदेशतिर पनि त हर्स पोलो हुन्छ, उनीहरूले पनि त जनावरै प्रयोग गरे हो नि त। त्यसले गर्दा हामीले अब हात्ती पोलो गर्नै नहुने भन्ने कुरा हुँदैन। तथापि के हो भने रिस्कमा काम गर्नुपर्छ।
महोत्सवमा हात्तीलाई दुःख दिने कुनै पनि गतिविधि नभएको महोत्सवका संयोजक रामकुमार अर्यालले बताए।
यो सबै हात्ती मैत्री कार्यक्रम मात्रै हुन्छ। यसपालि हामी पशु अधिकार कर्मीसँग पनि सरसल्लाह गऱ्यौँ, उहाँहरू पनि अब हामीसँग सहमत हुन्छ। र हात्तीको पोलो बाहेक अरू सबै कार्यक्रमहरू हात्ती मैत्री कार्यक्रम छन्।
हात्ती जस्तो भीमकाय जनावरबाट गतिविधि गरेर महोत्सव गर्दा उच्च सतर्कता अपनाउनु पर्ने विज्ञहरू बताउँछन्। ईश्वर जोशी, बिबिसी, नारायणगढ।
अब अन्त्यमा नेपाल बाहिरको एउटा विषय। सिरियाको नयाँ प्रशासनले अपदस्थ राष्ट्रपति बसर अल असदप्रति वफादार मिलिसियाहरू विरुद्ध कारवाही थालिएको जनाएको छ। सिरियाली सरकारी संचार माध्यमका अनुसार बुधबारको भीषण भिडन्तमा संलग्न मानिसलाई निस्तेज समेत पारिएको छ। उक्त भिडन्तमा 14 जना सुरक्षाकर्मी मारिएका र 10 जना घाइते भएका नयाँ प्रशासनका अधिकारीहरूले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
अलावाइट समूहका समर्थकहरू पूर्व राष्ट्रपति असदले मान्ने गरेको धार्मिक समूहका सदस्य हुन्। युके मुख्यालय रहेको एउटा अधिकारवादी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार कुख्यात सैदनाय जेलसँग सम्बन्धित एक पूर्व अधिकारीलाई सुरक्षा फौजले टार्टुस सहरमा पक्राउ गर्ने प्रयास गरेपछि उक्त घटना भएको हो। अलावाइट समूहको धार्मिक स्थलमा आक्रमण भएको एउटा भिडियो सार्वजनिक भएपछि अन्य कैयौं स्थानमा पनि प्रदर्शन भएका छन्। सिरियाको विद्रोही नियन्त्रित सरकारका अधिकारीहरूले लडाई भूमध्य सागरको तटमा रहेको टार्टुस बन्दरगाह नजिकै भएको जनाएका छन्। दमास्कस नजिकैको कुख्यात सैदनाय जेलमा भएका गतिविधिसँग जोडिएको एक पूर्व अधिकारीलाई पक्राउ गर्ने प्रयास गरेका सुरक्षाकर्मीलाई एम्बुसमा पारिएको विवरणहरूमा जनाइएको छ। 2 साता अघि राष्ट्रपति असदले सत्ता गुमाएका थिए। हाल इस्लामवादी एसटीएस नेतृत्वको विद्रोही समूहले सिरियामा सत्ता चलाइरहेको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार 3 जना विद्रोही पनि उक्त झडपमा मारिएका थिए। उसका अनुसार त्यसपछि सुरक्षाकर्मीहरूले थप सहयोग मागेका थिए। विद्रोहीहरूले सिरियाको उत्तर पूर्वबाट सुरु गरेको लडाईँ देशभर विस्तार भएको थियो।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।